नमस्कार दर्शकहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाल दन्त कलाकार सङ्घको अध्यक्ष, नेपाल बाया मन्दिरको अध्यक्ष, नेपाल चलचित्र सङ्घ अनुशासन समितिको संयोजक, फिल्म सोसाइटीको उपाध्यक्ष र चलचित्र कल्याणकारी कोषको सदस्य। र उहाँको विषयमा बोल्ने हो भनेदेखि लगभग दिनभरि नै लाग्छ। उहाँ धेरै सङ्घ संस्थामा रहेर धेरै राम्रो काम गरिराख्नु भएको छ, यहाँले पनि परिचय दिइराख्नु भएको छ। र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ नारायण प्रधान। नारायण सर नमस्कार। हजुर, आरामै व्यस्त हुनुहुन्छ है?
नमस्कार नमस्कार नमस्कार। एकदम अलिअलि व्यस्त छु अहिले।
अब अहिले यो भवनहरू पनि बनाउँदै हुनुहुँदैछ होइन?
हजुर, अलि
अब चुनाव पनि लागिराखेको छ।
चुनाव लागिरहेको छ।
अब अहिले पछिल्लो समयको चुनावी माहौललाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? मैले यहाँदेखि सुरु गरेँ हजुर।
चुनाव माहौललाई चाहिँ कसरी हेर्ने भन्ने कि जुन देशको नेतृत्व गर्ने पङ्क्तिहरू छन्, देशमा जुन घटनाहरू घट्यो होइन, अब चुनाव चाहिँ हुनुपर्छ, चुनाव हुनुपर्छ, राम्रो नेतृत्व आउनुपर्छ है।
पर्छ।
अब हिजोको सोच र हिजोको परिवेश गरेर आउनु भएन, देश विकास गर्ने मान्छे आउनु पर्यो। उद्योग धन्दा हिजो जति पनि उद्योग धन्दा बन्द थियो, उद्योग धन्दा खोल्ने र जनतालाई, युवा वर्गलाई देशमै राख्ने, स्वरोजगार दिने वातावरण सिर्जना गर्ने व्यक्तिहरू यहाँ आउनु पर्यो।
आउनु पर्यो। अब चुनावकै कुरो गर्दाखेरि मैले यहाँदेखि सुरु गरेँ। जस्तै अहिले पछिल्लो समयमा योभन्दा पहिला 79 सालको चुनावमा चितवन भरतपुर 2 को चाहिँ एकदमै चर्चामा आएको थियो, क्षेत्र नम्बर 2 को होइन।
हजुर।
अहिले झापा क्षेत्र नम्बर 5 को एकदम चर्चामा आइराखेको छ, ताकि योभन्दा पहिलाको स्थानीय तहमा यहाँहरूले जिताउनु भएको काठमाडौँ महानगरपालिकाको मेयर होइन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टक्कर अहिले एकदम माहौल तातिएको छ देश विदेशमा हेर्ने हो भनेदेखि। यो झापा क्षेत्र नम्बर 5 को चुनावी माहौललाई चाहिँ कसरी हेरिराख्नुहुन्छ हजुर?
एकदम गजबको छ यो। हुनु थियो भयो, हुनु थियो भयो। कसरी भन्छु भन्दाखेरि जो व्यक्तिहरूले नेतृत्व गरेर देशलाई जुन ठाउँमा पुर्याउनु पर्ने थियो त्यो नपुर्याएको काण्डले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो।
सिर्जना भयो।
र आज यो परिस्थिति सिर्जना, अब योलाई निभाउने काम पनि उहाँहरूकै हो, यसलाई समाधान गर्ने पनि उहाँहरूले।
उहाँहरूले होइन,
चुनाव जितेर जानु कुरा होइन, मेचा बस्नु ठुलो कुरा पनि होइन। त्यहाँ बसिसके नीति नियम र हिजो आएर के गरे, अब के को लागि गइरह, जो मान्छेहरू चुनाव माहौलमा गइराख्नु भएको छन् केही व्यक्तिहरू, एउटा व्यक्ति त अहिले नयाँको लागि जानुभयो, उहाँले म देशको लागि लड्छु भनेर एकैचोटि हाम फाल्नु भएको छ, उहाँले गर्नु पनि हुन्छ।
हजुर।
जो एगेन्स्ट, जो हिजोको मान्छे थियो उहाँले गर्नुभयो के त्यो विकासमा? उहाँले बस्या भन्या भएन, घर घरमा ग्यास चुलो राखिदिन्छु, घर घरमा रेल कुदाइदिन्छु, के अरे पानी जाएको, अरे यो नौटङ्की किन गर्नुभएको थियो पहिला नसक्ने कामहरू?
फेरि पनि उहाँले भनिराख्नु भएको छ, केही दिन अगाडिको इन्टरभ्यू हेर्नु पनि भयो होला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब म चुनावतिर आइसकेपछि सरकारमा बसेको 6 महिना पछाडि सबैको घर घरमा फेरि ग्यास ल्याइदिन्छु भन्नुभएको छ फेरि।
कहाँबाट ल्याउने भने, कहाँबाट ल्याउने, पाइप कहाँ जोड्ने? यो व्यवस्थित काठमाडौँ हो, यो व्यवस्थित बजार व्यवसाय हो, यो व्यवस्थित ठाउँ हो, यो त्यसको लागि व्यवस्थित सहर हुनु पर्यो।
पर्यो।
व्यवस्थित सहर खोइ, योजना खोइ, बिना योजनाको देश छ हाम्रो यहाँ। अब यति यति भन्नु मन लाग्छ, मैले कुनै पार्टीसँग आबद्ध छैन, मलाई जनता हिसाबले बोल्ने, कोही रिसाओसँग मलाई फरक पर्दैन, कोही खुसासँग मतलब छैन, मैले जनताले बोल्ने कुरा मैले बोले।
हजुर, होइन,
उहाँले कहाँबाट जोड्ने, ग्यास कहाँबाट ल्याएर जोड्ने, पाइप कहाँ ल्याएर जोड्ने? ए नभन्नुहोस् न त्यस्तो कुराहरू। जनताले, दुईवटा जनताले पत्याउने कुराहरू गर्नुहोस् तपाईँहरू। अहिले बच्चाले नि पत्याउँदैन, अहिले बच्चाहरू त अहिले खतरा भइसकेको छ, जन्मिने बित्तिकै बच्चाहरू अहिले त हामीले त पत्याएनौँ पत्याएनौँ, अहिलेको बच्चाहरूले कसरी पत्याउने विश्वास दिलाउने काम गर्नुहुन्छ तपाईँहरू? नभन्नुहोस्, राम्रो भिजन गर्नुहोस्। मैले हिजो गर्नु सकिनँ, कारण यो थियो, मैले सुने पनि हिजो मलाई गर्ने, अहिले हिजो किन गर्न नसकेका त? कारण के हिजो गर्न नसक्नु? आफ्नो दुई तिहाई सरकार हुँदा पनि नगरे किन?
30-35 सालदेखि बारम्बार सरकारमा गइराख्नु भएको, सरकार भइराख्नु भएको छ।
सरकार यत्रोचोटि प्रधानमन्त्री हुनुभयो, मैले फलानु ठाउँमा त यो गरेँ, फलानु ठाउँमा गरेँ भन्नुहुन्छ भने प्रधानमन्त्रीले फलानु ठाउँमा गर्ने होइन, प्रधानमन्त्री देशको विकास, समग्र विकास गर्ने हो, राष्ट्रको विकास गर्ने हो।
विकास
म भ्युटारो कुरा गरेँ, तपाईँले राजनीतिमा म यो विषयमा बोल्छु नै होइन। भ्युटारो, अरे त्यहाँ भ्युटारो किन? त्यहाँ हस्पिटल खोल्दै हुन्थ्यो नि त, जनताले काम पाउँथ्यो नि त, कति मान्छे विदेश जानु पर्दैन थियो नि त। अहिले डङडङ्गी अरबौँ रुपियाँ खर्च भ्युटारो बन्यो, के को लागि बन्यो त्यो, कसको लागि बन्यो त्यो? उहाँहरूको दुई चारजना झोले झारेको लागि बनेको हो त्यो? गलत। अब सब बोल्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने भइसकेका छन्। यसो नगर्नुहोस्। एसबी जो आए तापनि विकास गर्नु, हिजो कल कारखाना खोल्नुहोस्, मैले भन्नु युवा वर्गलाई देशमा अटाउने कामहरू गर्नुहोस्, बाहिर भगाउने कामहरू नगर्नुहोस्। कोही भन्छ बिना ढेवा के भिसा फरर, के को बिना ढेवा भिसा फरर, विकास म यहाँ गर्छु भन्नु सक्दैन। विकास यहाँ गर्नु पर्यो, विकास नेपालमा।
छैन त्यो पनि।
अनि
अब यो भन्दै गर्दाखेरि नि त जस्तै अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, अब सकेसम्म उहाँले यहीँ लडेर यहीँ बसेर पनि चुनाव लड्न सक्नुहुन्थ्यो, किनकि हिजो तपाईँहरूले पनि भोट दिनुभयो होला, जिताउनु भयो होला होइन, मेयर बनाउनु भयो, उहाँले धेरै राम्रो काम पनि गरिराख्नु भएको छ, यहाँको फोहोर व्यवस्थापनको कुरोदेखि लिएर विभिन्न काम कार्यहरू। अब उहाँ चाहिँ फेरि यहाँदेखि कसरी जानुभयो, किन जानुभयो? तपाईँहरूसँग यहाँनिर कि तपाईँहरूले तिरस्कार गर्नुभयो भएको हो कि उहाँलाई, किन काठमाडौँवासीहरूले हामी मलाई जिताउनु सक्दैन भनेर झापा जानुभएको हो कि त्यहाँ चाहिँ किन चाहिँ उहाँ चाहिँ यहाँदेखि फेरि उतातिर जानुभयो दाइ? कि तपाईँहरूले यहीँबाट लड्नुपर्छ है तपाईँ भन्नु भ्याउनु भएन कि?
एउटा चिज लड्ने त लड्ने, बाघसँगै लड्ने नि, स्याहारसँग किन लड्ने?
हजुर, ए बाघसँगै लड्ने, खुसी हुनुहुन्छ हजुर?
बाघसँगै लड्ने नि। अनि लड्ने त बाघसँग पो लड्ने त।
जहाँबाट जिते नि कुनै पनि ठाउँमा उहाँले दर्तामा जित्नुहुन्छ, मजासँग जित्छ।
ए जित्नुहुन्छ बालेन शाहले,
मास हेर्नुहोस् न, मास हेर्नुहोस्।
मास त बबाल
हामीले गलतलाई पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हामी हुनुपर्छ कि। मैले दुई चारवटा हेरेको थिएँ, एउटा जुम्लाको बहिनीहरू बालेनलाई भेट्न आएको, हामी बौद्ध जाएँ, बौद्धमा आएर चाहिँ उहाँहरू कहाँ पोखरा आएको मान्छेहरू उहाँहरूले के अरे बौद्धमा बालेनलाई भेट्न गएको।
बालेनले
हेर्नुहोस् त, त्यो छाप किन बनाउन नसक्नु भएको तपाईँहरूले भने के जो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूले। र उहाँले ग्रामीण ठाउँ छान्नुभयो, हार्ने जित्ने एउटा ठाउँमा होला, तर लडाइँ त भयो नि त, लडाइँ त भयो नि त, बाक्से लडाइँ भयो नि त।
भयो। तर यहाँ त नेपालमा मात्रै होइन, अहिले विश्वको नजरै अहिले त्यहाँ भइरहेको छ।
अनि
जावा क्षेत्र नम्बर 5 बालेन शाह र केपी ओली।
होइन, राम्रो छ, नयाँ मान्छे आउनुपर्छ, जरुरी छ नयाँ आउनुपर्छ। एकदम मेरो शुभकामना छ बालेनलाई, किनभने उहाँ खेलाडीलाई एकदम माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबै ठाउँमा जानुभएको छ।
माया गर्नुहुन्छ, माया गर्ने व्यक्ति
अरे यहाँ नेताहरू, हिजोका नेताहरू पूर्वदेखि पश्चिम मेचीसँग गएका छन्, हेलिकप्टरमा जानुहुन्थ्यो, है मोटरसाइकल चढेर गएको छ, गाडी चढेर गएको छ, ठाउँ ठाउँमा पुगेको छ नि त। यो हो नि त, हामीले खोजे पनि त्यस्तै हो। यहाँ एउटा जङ्गबहादुर जन्मिनुपर्छ, यहाँ जङ्गबहादुर जन्मिनुपर्छ।
पर्छ। तर यो आरोप छ नि त दाइ, जस्तै अब बालेन शाह भनेको चाहिँ यो पछिल्लो समयमा जुन यत्रो विध्वंस भयो होइन, त्यति बेला हामीले कुरा गर्न पाइएन, विध्वंस भयो, 10-10 देश 10-10 भयो, 75-76 जनाको ज्यान गयो, खरबौँ खरबको चाहिँ लगभग झन्डै यहाँनिर क्षति भएको छ। हो त्यसमा संलग्न र त्यस जलाउनमा पहिलो हात र त्यसको लिडर भनेको मेन पात्र भनेको बालेन शाह भनेर चाहिँ आरोप लागिरहेको छ।
बालेन होइन, राज्य हो।
राज्य
कसरी बताउँछु भन्दाखेरि उहाँहरूले जनतालाई यति सजिलो हिसाबले हेर्नुभयो कि यो जनता केही होइन भन्नु, जनतालाई उहाँले मान्छे नै गर्नु भएन।
भएन।
जुन उहाँले पहिलाको माइतीघर काण्ड गर्नुभयो कि माइतीघर काण्डमा भने भाषण गरेका ठाउँमा अरे भाषण गर्नु दियो भने त त्यहाँ गोली चलायो किन? म फेरि कमान्डो पनि हो यो विषयमा है।
हो हजुर किन
त्यहाँ के अरे गोली चलायो किन? त्यहाँ गोली चलाउने वातावरण थियो। तपाईँ के अरे पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा हुनुहुन्छ, त्यहाँ गोली चलाउने वातावरण सिर्जना भएको थियो होइन, छतबाट गोली हानेको छ।
हामी त पत्रकार फिल्डमै छौँ हामी त्यति बेला
अरे कसैले के गर्छ गर्नु दिनु पऱ्यो नि त त्यहाँ त। उहाँहरू भाषणको लागि एउटा देशको भाषण गर्नुहुन्थ्यो, 2-4 हजार मान्छे होला, 20 हजार मान्छे होला, उहाँले तुरन्त सुरक्षा दिए भए त त्यहाँ न 3 कुना गोली चल्थ्यो होइन।
चल्थ्यो।
न जुन भरो 23-24 गते उहाँले बोलाएर तपाईँहरू युवावर्गहरू आज यो विषयमा लडिराख्नु भएको छ र के को लागि छलफल गर्न आउनुहोस् भनेर उहाँले गभर्मेन्टले बोलाएको भए त उहाँहरू आएर छलफलको विषय हुन्थ्यो होला नि त। उहाँले यति सहिलोसँग हलुका सोधिदिनु भयो कि है, सोधिदिनु भयो, विध्वंस भयो। यो कसैले भने त्यो गोली हाने चाहिँ किन? गोली हान्ने स्थिति त्यहाँ पनि थिएन। गोली जुन दिन बच्चाले हाने किन गोली? गोली हान्ने भनेको सुन्नुहोस् पहिला आदेश जिल्लामा सिडिओ हुन्छ, सिडिओ पछि गृहमन्त्री, गृहमन्त्री पछि प्रधानमन्त्री हुन्छ।
हजुर
किनभने सिडिओले गृहलाई जानकारी भयो, गृहले प्रधानमन्त्रीलाई जारी गर्छ। त्यसपछि के, त्यसपछि सबभन्दा पहिला लाठीचार्ज हुन्छ, माइकिङ हुन्छ, माइकिङ पछि लाठीचार्ज हुन्छ, लाठीचार्ज भयो भने टियर ग्यास हुन्छ, त्यसपछि गोली हान्ने कहाँ भन्दा घुँडाभन्दा मुनि।
बुढाभन्दा पनि।
अरे टाउकोमा गोली किन हाने? जवाब यसको जिम्मा लिने कसले?
तर उहाँले त भनिसक्नु भएको छ, उहाँले बयान पनि दिइसक्नु भएको अवस्था छ, हामीले गोली हान्ने आदेश दिएको छैन, हामीले कहाँबाट दिने? एउटा प्रधानमन्त्री हो, म एउटा गृहमन्त्री हो, कि गृहमन्त्री एउटा प्रधानमन्त्री, गृहमन्त्रीले त्यही भन्नुभएको छ, एउटा गृहमन्त्रीले गोली हान्ने आदेश दिन्छ, म बच्चाहरूलाई मार्न आदेश दिन्छु भनिसक्नु भएको छ भने प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, तत्कालीन प्रधानमन्त्री उहाँले पनि भनिसक्नु भएको छ, मैले गोली हान्ने आदेश दिन्छु, म एउटा बच्चाहरूलाई माया गर्ने मान्छे, सबैलाई माया गर्ने मान्छे, के मान्छे बच्चाहरूलाई मार्नका लागि म आदेश दिन्छु? तर उहाँले बारम्बार भनिराख्नु भएको छ अहिले पनि
माने मैले उहाँले दिनु भएन, ठिक छ, गोली हान्ने मान्छेसँग त कारवाही गराउनु पऱ्यो नि त। ल होइन, उहाँले सिडिओ पनि होइन, गृहमन्त्री होइन, प्रधानमन्त्री होइन, र गोली जसले हाने त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
गोली
हिम्मत छ?
तर कोही सरकारलाई गर्न सक्दैन।
कसले हाने गोली? नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ, जिम्मा कसले लिने त? जिम्मा लिने कसले?
उहाँले भनिराख्नु भएको छ अब जिम्मा लिने भनेको अब बालेन शाह, रवि लामिछाने, सुदन गुरुङले जिम्मा लिनुपर्छ। यिनीहरूले उक्साएर एउटा साधारण मसिनो बच्चाहरूलाई, बालबालिकाहरूलाई, एउटा विद्यार्थीहरूलाई पुरै ड्रेसमै लिएर चाहिँ विध्वंस गर्न लाग्यो। अब पर्दा अबको यो सरकार हाम्रो सरकार बनिसकेपछि उहाँलाई सबैलाई पुरा बेलाल्छु र कारवाही गर्छु भनिराख्नु भएको छ। बालेन शाह, सुदन गुरुङ, रवि लामिछानेहरूलाई।
म हाँसौँ एकचोटि। ल मैले माने, ल उनीहरूले गरे रे, गोली हान्ने चाहिँ कसले लगायो भने के मैले? ल उड्डो नमचाए अरे, ल मानौ उहाँहरूको कुराले सपोर्ट गरे रे, ल बालेन सुदन रविले गरे रे, होइन उहाँहरूको कुरा। तर गोली चाहिँ राज्यको तर्फबाट गोली चलेको छ त्यहाँ, राज्यको तर्फबाट गोली ताकी ताकी गोली चलेको छ। राज्यले गोली हान्न दिएको होइन भने त्यो जसले गोली हानेको छ कि त्यसलाई कारवाही गर्नु पर्यो, होइन भने त्यतिखेर तत्कालीन सरकारले जिम्मा लिनुपर्छ।
यो राज्यले जिम्मा लिनु परेको
उम्किनु पाइँदैन, उम्किनु पाइँदैन। भोलि तपाईँ हामीका छोराछोरी पर्न सक्थे त्यहाँ, तपाईँ हामी पनि पर्न सक्थ्यौँ त्यहाँ।
हो, गर्न सकिन्थ्यो।
त्यसले जिम्मा लिने कसले? नेतृत्व पङ्क्ति बस्ने, मलाई केही पनि थाहा छैन भनेर पाइन्छ, पाइँदैन नि त, त्यो त पन्छिनु पाइँदैन। त्यो घटना भयो 23-24 घटनाबाट भाग्न कोही पनि पाइँदैन। एबिसी जो भए पनि र गोली हान्ने आदेश दियो कसलाई? बिचरा एउटा छोरा थियो,
राइट,
पढ्नु बसी भएन नि, अत्याचार भएन, यो राणा शासनभन्दा महाको तन्त्र भएन यो। यही हो हामीले खोजेको गणतन्त्र, यही हो हामीले खोजेको प्रजातन्त्र, यही हो हामीले खोजेको के अरे नेतृत्व पङ्क्तिहरू, यसरी खोजेको हामीले शासक तन्त्रहरू। यस्तो शासक हामीलाई चाहिँदैन,
अब उसो भएदेखि यो 82 सालको फागुन 21 गतेको चुनावले यो परिवर्तन गराउँछ। उसो भए
जरुर हुनैपर्छ, हेर्नै पर्छ हामीले।
जनताले पत्याउला नि त नयाँलाई अब।
होइन, यही त हामी भेडा जनता, गणेशमानले भन्थ्यो नि त, हिजो यही गणेशमान जिन्दाबाद, आज यही गणेशमान मुर्दाबाद। यो जनता भनेको भेडा हुन्, म लाग्दिनँ हिँड्या होइन। र यो जनताको जो जबसम्म यस्तो झोलेहरू प्रविधि हुन्छ नि त, नेताको पछि लाग्ने प्रविधि हुन्छ, यसले गर्दा भोलि दुःख पाउने हो भने तपाईँहरू हिजोकै पङ्क्तिमा लाग्नुहोस् र हिजोकै नेतृत्व साथी होइन भने परिवर्तन गर्नु छ, परिवर्तन लाइनमा तपाईँ लाग्नुहोस्। तपाईँ कति सुन्यो भन्दाखेरि अब हामी विदेश जानै सकेनौँ, यसरी कोही कसै न कोहीको पछि लागेन दाल भात कसरी खाने भन्ने कुरा नै सुन्दा आयो कि। र तिनीहरूले तपाईँलाई दाल भात दिने भनेको त्यो नेतृत्व तपाईँ उसको पछाडि लागेसम्म र तपाईँले बलियो भएसम्म हो। भोलि तपाईँहरू पनि खेलाउना हो, जो तपाईँहरू पछि लागिराख्नु भएको छ, तपाईँहरू पनि भोलि त्यही कतिजना डनहरू भन्नेलाई गोली हानेर मारे पनि तपाईँ देख्नु भएको छ, पार्टीलाई मारे, त्यो भोलिको खैर तपाईँहरू पनि त्यही हो। र अब परिवर्तन जरुरी छ, तपाईँहरू नहिँड्नुहोस्, त्यसरी नगर्नुहोस्, परिवर्तन गरेर दिउँ। र परिवर्तन गर्दा पनि भोलि आएन भने फेरि अल्टरनेटिभ के होला, तर अब हामीले परिवर्तन हुनैपर्छ, परिवर्तन हामीले खोज्नै पर्छ। यदि देशमा हामी बस्ने हो भने होइन, अब सबै चिज दिनमा झोला बोकेर पासपोर्ट बोकेर अब एयरपोर्ट भिडबाट बाहिर जाने हो भने त अब तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्। र बाहिर जाँदा पनि तपाईँको 20 देखि 30 हजार तलब हुन्छ महिनाको, हेर्नुहोस् है, त्यसको लागि यहाँ 1.5-2 लाख बुझाउनु पर्छ।
पर्छ,
बाँचे 1.5-2-3 लाख आउँछ, मरे लास आउँछ, त्यो 2-3 लाख तपाईँहरू किन बाहिर जानुहुन्छ?
आउँछ।
यी केही गर्नुहोस् र यी परिवर्तन गर्ने खोज्नुहोस् तपाईँहरू। अब हामी नयाँ सोच रोज्नै पर्छ, अब हुँदैन। अब यो तपाईँले बिना ढेउबाके भिसा फिरिरी भनेर म अब ग्यास चलेन, म के अरे अब रेल ल्याउँछु र पानी जहाज सालाला भन्नेलाई अब पछि नलाग्नुहोस् है। मेरो चाहिँ तपाईँलाई त्यही भन्छु, यो परिवर्तन गर्नुहोस्। अब हामीले यहाँ जङ्गबहादुर आउनु छ, यहाँ अहिले विकास चाहिएको छ हामीलाई अहिले।
अब यो भन्दै गर्दाखेरि दाइ, अब यो पछिल्लो समयको चुनावमा, अब हिजो 79 सालको चुनावमा रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेको रवि लामिछाने भनिन्थ्यो भनेदेखि अब अहिले बालेन शाह रवि लामिछाने पार्टी जुन रासोपामा प्रवेश गरेदेखि अहिले नेपाल अधिराज्यभरि उहाँले यहाँले अघि नै भनिसक्नुभयो, कोही ठाउँ बाइक चढेर जानुभएको छ, कोही ठाउँ गाडीमा जानुभएको छ, कोही ठाउँ हिँडेर जानुभएको छ। बालेन शाहले खिर खाए पनि न्युज बन्ने, बाइक चढे पनि न्युज बन्ने, गाडी चढे पनि न्युज बन्ने, जहीँ तहीँ बालेन शाह। अहिले पछिल्लो समयमा रासोपा भनेकै बालेन शाह, बालेन शाह भनेको रासोपा भन्ने पनि अवस्था आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? रवि लामिछाने कता हराउनु भयो, कता गुमनाम हुनुभयो उहाँ, किन?
होइन, उहाँ रवि पनि हराएको छैन,
त देखिँदैन, जनताले त्यही भन्न थाले कि।
होइन, उहाँ पनि कन्टिन्यू लडिराख्नु भएको छ। र बालेनको जुन एक्सपोज छ नि, एक्सपोज जुन पहिला बालेनले मेयर जित्छ भनिरहेको थियो त थिएन नि त।
हजुर,
उहाँको ग्रुप छ, टिम छ, उहाँ एक्सपोज, उहाँ आफै जानुहुन्छ र आफै दौडिनुहुन्छ र उहाँलाई नै अगाडि रविले बालेनलाई नै अगाडि सारे हो नि त। रविले भनेको छ र बालेन आउँछ प्रधानमन्त्री, देश बालेनले बनाउँछ भनेको छ नि त होइन। अब को आउँछ के हुन्छ भन्ने भन्दा पनि राम्रो व्यक्तित्व, देश विकास, देश प्रेमी, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो। हिजो जति पनि उद्योग धन्दा थियो यो सब सञ्चालन गर्नु पर्यो। त्यस्तो नेतृत्व आएर देश विकासतिर लाग्नु पर्यो र बालेन अगाडि बढ्नु र रवि पछाडि पर्नु कुरा होइन।
लाग्नु पऱ्यो,
यहाँ हामीलाई समग्र हिसाबले देश स्थायित्व हुनु पर्यो, नेपाल भन्ने चिन्ने मान्छे, चिनाउने मान्छे आउनु पर्यो यहाँ, र कसैको गुलाम भएर हिँड्ने मान्छे आउनु भएन।
भएन। अब यो भन्दै गर्दाखेरि धरानबाट उदाएको एकजना मेयर, पूर्व मेयर भनौँ होइन, हर्क साम्पाङ, उहाँ पनि उहाँले गरेको काम बालेन शाह र उहाँको धेरै पहिला धेरै राम्रो पनि भएको थियो। बिचमा जितेर आउने बित्तिकै उहाँको धेरै टक्कर पनि पऱ्यो। त्यस पछाडि आएर उहाँहरूको सम्बन्ध पनि धेरै राम्रो भएको थियो। काठमाडौँ महानगर डेमा हर्क साम्पाङलाई अतिथि भनेर बोलाउनु भयो, धरान महानगर डेमा बालेन शाहलाई पनि प्रमुख अतिथि भनेर बोलाउनु भयो। बिचमा धेरै उहाँहरूको सम्वाद पनि भयो। अब नयाँ नयाँ जनताले पनि चाहेका थिए, नयाँ नयाँ सब एक हुनुपर्छ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ एक हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू एक हुन त सक्नु भएन। र अहिले पछिल्लो समयमा हर्क साम्पाङको पनि माहौल धेरै राम्रो भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँको काम, उहाँले गरेको कामलाई र उहाँको अहिलेको पछिल्लो समयको यो चुनावी प्रचार प्रसारलाई यहाँ चाहिँ कसरी हेर्नुभएको छ हर्क साम्पाङको चाहिँ?
फेरि उहाँले आफ्नो एरिया बनाउनु भएको हो र उहाँको चाहिँ अलिकति हर्क साम्पाङ विषयमा मैले भन्नुपर्दा चाहिँ एक अर्कालाई बाई बाइटिङ गर्ने जस्तो कुराहरू देखियो कि।
हजुर, देखियो,
त्यसै नेतृत्व गर्ने मान्छे त्यो अर्काको कुरा गरेर हाइलाइट हुने होइन, काम गरेर हाइलाइट हुने हो।
हजुर,
मास त अहिले भनिहाल्यो, मास त अहिलेको युगमा जसले राम्रो बोल्यो त्यसको पछाडि मास लगाइहाल्छ।
लागिहाल्छ, त्यही छ,
बालेनको त्यही छ, उसको पनि त्यही छ। जो मान्छे भोलि म त यो देशको नेतृत्व गर्छु भनेर उहाँ हिँड्नु भएको छ नि, त्यो अर्काको बाई बाइटिङ नगर्नुहोस्, म उहाँलाई त्यो भन्छु होइन। तर सबभन्दा पहिला चुनाव जित्नु पर्यो, मेन कुरा चुनाव जित्नु पर्यो होइन।
पर्यो पर्यो,
अब आफ्नो एरिया छ, उहाँ आफ्नै क्षेत्रमा लडिरहनु भएको छ, अब बालेन काठमाडौँदेखि लिएर त्यहाँ गएर लडिरहेको छ होइन।
हजुर हजुर,
अर्काको बाई बाइटिङ नगर्नुहोस्, भविष्य छ होइन, गर्नु भएको छ, तपाईँ ठाउँ गर्नुभएको छ, फेरि विकास गर्नुहुन्छ भने चाहिँ राम्रो आफ्नो भिजन पेस गर्नुहोस् र आउनुहोस्।
गर्ने समय छ।
उहाँले भन्नुहुन्छ देश बनाउनुपर्छ भने श्रम गर्नुपर्छ, श्रमले गर्नुपर्छ। विदेशबाट ऋण लिएर तलब पाएर भत्ता पाएर मात्रै देश बन्दैन। विदेशबाट ऋण ल्याउनुपर्छ भनेदेखि कल कारखाना उद्योगहरूमा लाउनुपर्छ। तलब र भत्ता खानु मात्रै विदेशबाट ऋण लिएर हुँदैन, श्रम गर्नुपर्छ, सबैले श्रमदान गर्नुपर्छ र देशमै उत्पादन बढाउनुपर्छ भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हुन्छ?
देशमा उत्पादन त त्यतिकै बढ्छ नि, जुन श्रम गर्ने मान्छे जति जब अहिले छन् त अहिले त सब दिनमै 10,000 मान्छे विदेश गइरहेको छन् नि त।
गइरहेको
त्यो व्यक्ति आउनलाई त नेपालमा सबभन्दा पहिला यो 12-15वटा उद्योग धन्दा बन्द भएको छ, त्यो उद्योग धन्दा खोल्नु पर्यो। मेन श्रम गर्ने मान्छे त्यहाँ जाने मान्छे अहिले 20 देखि 25 हजार दियो भनेदेखि मान्छे त बाहिर कोही पनि जाँदैन, यहाँ परिवारसँग बसेर रमाएर बस्छन् यहाँ होइन।
हो, रमाएर बस्छ
सबभन्दा पहिला उद्योग धन्दा खोल्नु पर्यो।
पऱ्यो
त्यो उद्योग धन्दा खोलिसकेपछि ती परिवारै ती गर्ने भयो र यङ जेनेरेसन ती अड्किने भयो, अरू आफ्नो ठाउँमा श्रम गर्ने भयो नि त। श्रम गर्ने भने सबै खेत जोत्ने हो नि, खेत जोत्ने एकातिर हुन्छ, श्रम गर्ने एकातिर, उद्योग धन्दा गर्ने एकातिर, कल कारखाना चलाउने एकातिर हुन्छ, सबैले यहाँ काम पाउनुपर्छ।
होइन, पाउनु पऱ्यो।
त्यो हो मेन कुरा। त्यसको लागि हिजो जति छाला जुत्ता कारखाना गयो, चुरोट खाना गयो, यति सब जुत्ने हरेक चिज बेचेर खाने, बेचेर खाएकै हो नि त। यिनीहरूले भन्छ हामीले बेचेर खाएको, नाम बताउँदिनँ तपाईँलाई मैले, कुनै पार्टी नेताले हामीले बेचेर खाएको भनेको छ नि त, सुन्नु भएको छ नि तपाईँले। यस्ता नेतालाई हामीले चुन्ने भनेको या।
तर उहाँले भनिराख्नु भएको छ अब यो माघ 1 गतेदेखि अथवा यो अहिले माघदेखि आएको अधिवेशन भइसकेपछि नयाँ दल भनेको कुनै छैन, हामी नै हो नयाँ दल, नयाँ भनेको कोही पनि छैन, हामी नै हो। यो माघको विशेष महाअधिवेशनले लिएको पार्टी नै नयाँ दल हो र नयाँ व्यक्ति हो भन्दा फेरि उहाँहरू लागिराख्नु भएको छ। जुन अघि तपाईँले भन्नुभयो हामीले नै हो बेचेको त्यो कल कारखाना, हामीले नै बेचेको, एउटा जुत्ता लाउन नसक्ने देशले जुत्ता बनाएर बस्ने भन्ने व्यक्ति ती पार्टीका व्यक्तिहरूले आज उहाँहरू नै हामी नै हो नयाँ र हामी नै हो नयाँ दल भनिराख्नु भएको छ नि त फेरि।
यसो कि जनताले यसरी चिन्नु पर्यो कि स्यालको छाला ओढेर के अरे लाएर बाघको छाला ओढ्ने र स्यालको छाला लाउने मान्छे चिन्नु पर्यो कि।
त्यही मात्रै उसो भएदेखि
अब त्योमा किनभने हिजो अब उहाँले किन हामी हौँ भनेर हिजो उद्योगमा किन बेच्नुभयो त? किन बेच्नु उद्योगमा? त्यत्रो इँटा कारखाना थियो, त्यत्रो छाला जुत्ता कारखाना थियो, त्यत्रो जुटमिल कारखाना थियो, त्यो यस्तो के अरे किताब कारखाना थियो, के अरे पेपर सबै थियो त यहाँ।
सबै थियो नि,
खोइ त भने कि एउटा हामीले चाहिँ बचायो भनेर बचाउन सक्ने यिनीहरू, मैले भनेको छु उहाँले विषयमा राख्नुहोस् न, मैले यो गरेँ भन्नुहोस् न उहाँहरूले, हामी जनताले उहाँलाई सोध्न सक्छौँ नि त। उहाँले मेरो कार्यकालमा म यतिचोटि भएँ, जितेँ, सभासद भएँ, मन्त्री भएँ, ए भएँ, बी भएँ, मेरो पाला मैले यो त गरेको थिएँ नि त, तपाईँहरू कति गाली गर्नुहुन्छ भनेर भन्नु सक्नुहुन्छ उहाँहरूले, देख्न सक्नुहुन्छ उहाँहरूले, के पनि सक्नुहुन्न।
त्यो देखाउन सक्नु
उहाँले एउटा तपाईँ जस्तो जनतालाई भ्रम फैलाउने काम मात्रै उहाँले गरिरहनु भएको छ। फेरि पनि जनताले भोट दियोस् भन्ने चाहना उहाँहरूको छ कि। अब हामी भेडा त भयौँ, हामी जनता
पहिलो दल हुन्छ भनिराख्नु भएको छ, सरकारै हामी चलाउँछौँ भनिराख्नु भएको छ।
होइन। अब सरकार त चल्छ, हिजो पनि चलेको थियो नि त, 26 घन्टा सरकार गयो त, 26 घन्टा ढल्यो त सरकार त।
अनि तर मैले यही राखेँ दाइलाई, अब यहाँले भन्छ 26 घन्टा सरकार ढल्यो, अब त्यही सरकार जनताहरूले लखेटे, अब हामी सक्दैनौँ रहेछ भनेर देशलाई चाहिँ अलपत्रमा पारेर छोडेर भागे, भागाभाग भाग्नु पर्यो। त्यति बेला उहाँहरू भागेको बेलामा त्यस्तै परेको अवस्था थियो भनेदेखि विदेशीले हस्तक्षेप गर्न पनि सक्थ्यो, तर त्यो सेनाले जगायो होइन, जगायो। तर पछि फेरि त्यही भागेका व्यक्तिहरू फेरि म यो देश चलाउँछु, म बाहेक अरू पनि कसैले बनाउन सक्दैन भन्दै आइराखेका छन् त।
यही त गजब कुरा भने मैले के, यही त हामी जस्तो भेडा छौँ कि, हामी जनता भेडा के, फेरि तिनीहरूलाई नमस्कार गरेर भेडा लागिरहेछन्।
त्यसकै पछि लागिरहेको छ
त्यसकै पछि तिनीहरूका पछाडि भागौडा हुने यिनीहरू देशलाई अन्यलमा छोडेर भाग्या होइन, अलपत्र छोडेर भाग्या होइन, म सक्दिनँ भनेर देश अलपत्र छोडेर भागे नि यिनीहरू त।
अलपत्र पारेर सक्दिनँ भनेर
देशको माया थियो यिनीहरूलाई। यदि देशको माया थियो भने कुनै पनि ठाउँमा यिनीहरूले प्रेस सम्मेलन गरेर अबर्सर यो भयो, अब हामीले गर्दा गर्दा यस्तो भयो, अब नयाँ नेतृत्व तपाईँहरू को आउनुहुन्छ भनेर उहाँले हस्तान्तरण गरेर जानु पर्थ्यो नि त। यदि देशको माया थियो भने उहाँले त भाग्ने भन्दा विकल्प भएन नि त, उहाँहरू भाग्या हो नि त, उहाँहरू भगौडा हो नि त।
थियो भने भएन
उहाँले फेरि उहाँहरू जस्तो हामी नमस्कार गरेर र तपाईँलाई हिजो जनताले केही युवा वर्गहरू जेनजीहरूलाई हट्यो, अब हामी तपाईँलाई साथ दिन्छौँ भने लाग्ने मान्छेहरू, लाग्ने तपाईँ हामी जस्तो भेडाहरूलाई हामी हौँ कि हामी हौँ, गलत पर्छ हामी जनता हौँ। उहाँहरूलाई गाली गर्दैन हामी, नेतालाई किन गाली गर्ने हामीले? पुर्याउनु त हामी हो नि त, गलत जनता हौँ हामी हौँ, हामी जनता हौँ गलत व्यक्ति जो जनता गलत हो, सही नेतृत्व छान्नु नसक्नु कारण भनेको यो हो नि त।
भनेपछि गलत जनताका छ, हामी जनतै गलत हो।
हामी होइन, हामी होइन गलत मान्छे हो, हामी सही थियौँ भने त सही मान्छे छान्यो नि त। आज सिङ्गापुर कहाँ र कहाँ पुग्यो एउटा व्यक्तिले, हरेक देश चाइना कहाँ पुग्यो एउटा व्यक्तिले।
कहाँ पुगिसक्यो
अरे त्यो सोच किन आएन कि यिनीहरू जान्छ नि त घुम्न, घुम्न मात्रै जाने हो कि या भत्ता मात्रै पचाउन जाने हो यिनीहरू, टेडी मात्रै खान जाने यिनीहरू? त्यो देशमा गएर आइसकेपछि त्यो देशको स्थिति विकास प्रविधि एउटा ठाउँमा पनि उहाँहरूले गएर देख्नु भएको छ तपाईँहरूले। डाँडामा भ्युटारमा थियो, डाँडा त गएपछि त्यतिकै भ्युटार भयो नि त, किन त्योभन्दा अग्लो बनाउनु पऱ्यो त्यहाँ? एउटा यो नभएको मान्छेहरू आएर हुन्छ नेतृत्वको लागि भनेको।
फेरि त्यो भ्यू हेर्नु जाने फेरि को छ, कोही छैन भ्यू हेर्नु त पक्कनमा।
अनि किन चाहियो डाँडामा भ्युटार भनेको?
न त्यहाँनिर बाटोको विकास छ, न बाटो छ, न पानी छ, न बिजुली छ, एउटा टावर बनाएर छोडिदिएको छ जङ्गलमा।
जो जहाँ पहाड छ बाटो खन्ने त्यहाँ उद्योग धन्दा आउँछ, सहरमा ल्याएर बेच्छ, त्यहाँको किसानले खान पायो नि त। त्यहाँ एउटा के अरे ठेकदार लिएर जान्छ, यो 10 रुपियाँ 20 रुपियाँ लिएर आउँछ, उहाँले हजारमा बेच्छ यहाँ।
बेच
त्यो बाटो खुलाइदिएको त्यो जग्गा बेसी त्यो ठाउँको त्यो एरियाको विकास हुन्थ्यो नि त। विकास प्रेमी हुँदै होइन यिनीहरू, यिनीहरू केही सीमित केही आफू आफन्त बन्ने बाहेक यिनीहरू केही गरेको पनि छैनन्, यिनीहरू गर्दैनन् पनि।
आश छैन।
आश छैन थियो, आश हुन्थ्यो भने के भयो त? ल के भयो त?
यत्रो वर्षमा के गर्ने?
राणा शासनले बनाएको दरबार होइन यिनीहरूले, राणा शासनले बनाएको घर मठ मन्दिर होइन यो। यिनीहरू उपलब्धि के भयो? यिनीहरू आइसकेपछि के भयो त? पूर्व पश्चिम राजमार्ग महेन्द्र सरकारले बनाएको होइन यो। हामी गणतन्त्र प्रजातन्त्र आइसकेपछि हामीले यो गरेका थिएँ भन्नुहोस् न हामीलाई पनि आएर जनताको माझमा आएर।
होइन, त्यो भनिराख्नु भएको छ त। हिजो राजाको पालामा हजारौँ किलोमिटर थियो भनेदेखि अहिले लाखौँ लाख बाटो किलोमिटर बनिराखेको छ। लाखौँ लाख बाटो किलोमिटर अहिले पिच भइसकेको अवस्था छ। यो चाहिँ गरेको होइन र भनिराख्नु भएको छ त।
हो त, माने त मैले अब कहीँ जान्न, म अब तपाईँले देखिरहनु भएको छ बाटो खनेर त्यही पार्टीका ठेकदारहरू छन्, बाटो खानेर महिनौ दिन वर्ष धुलो खाएको तपाईँले खाएको, तपाईँ हामीले खाएको होइन र, यही हो प्रगति खाइरहेको होइन र हामीले।
आइराखेको
अब त्यो धुलो तल जाने हामी के अरे चौतारा गएर आएको थियो, एउटा त्यहाँ मन्दिर उद्घाटन थियो, त्यही धुलोको बाटो तल आउँदाखेरि जुन गाडी छोयो, अनि मैले त्यहाँ कोही व्यक्तिलाई सोधेँ, नाम नलिई सोद्धाखेरि मैले केही गर्नु सक्दिनँ, यो सबै पार्टीको मान्छेको ठेक्का ल्याएको छ, उहाँले गर्दा मैले भन्नै सक्दिनँ भन्नु।
भन्न सक्दैन,
पार्टीको मान्छेलाई ठेक्का किन दिएको? जो पार्टीको मान्छेले उनीहरू त पैसा खाने हो नि त। ठाउँ ठाउँमा कति छ कति छ हेर्नुहोस् न, कति कति बाटो खनिया छ, छोडिदिएको छ। त यो कालीमाटीको टेकु पुल हेर्नुहोस्, त्यतिको बन्द छ, त्यसलाई कारवाही गर्नु किन नसके यिनीहरू?
भनिहाल्छ
हिम्मत छ?
है।
नेता भएर ठुलो कुरा कारवाही गर्नु सक्नु पऱ्यो नि त। ठाउँ ठाउँमा सबै जो कति बाटो भत्किया छ, कति उहाँ छ, यिनीहरूको आफ्नो झोला दिएको छ, त्यो व्यक्तिलाई कारवाही गर्नु सकेको छैन यिनीहरूले त। अरे कारवाही देखाउनु त, कहिले कोही मान्छे कारवाही देखाउनु त।
त्यो हुन्छ। अब अन्तिममा छ, अन्तिममा जाँदा जाँदै अब बालेन शाहले लगभग राजीनामा दिएको लगभग एक महिनाको हाराहारी हुन लागिसक्यो होइन, लगभग यो 4 गते एक महिना पुग्छ। अब बालेन शाहले यो सहर उहाँको नेतृत्व छाडिसकेपछि अहिले पछिल्लो समयमा कस्तो अनुभूति गरिराख्नु भएको छ? एक महिनाभित्रको अनुभूति मैले यहाँ राखेर
मैले राम्रो छ। अहिले जुन चाहिँ सुनिता बहिनीले एकदमै बालेनकै नीति नियमलाई फलो गरेर होइन उहाँले राम्रो गरिराख्नु भएको छ।
सुनिता ढकालले
किन मैले होइन भने हामी राम्रो राम्रो भन्ने मान्छे हौँ, नराम्रो भए त सुनिता बहिनी के पनि भन्ने मान्छे हामी त होइन, यस्तो भएन भन्ने हो होइन।
राम्रो भन्नु पऱ्यो, जुत्तो हो,
उहाँ बहिनी एकदम योजनाविद हो, राम्रो गर्न सक्ने मान्छे हो। जुन बालेनले जुन काठमाडौँ अब हराभरा जुन बनाइदियो, हामी अहिले बाटाको थुचुको बस्दा पनि हुने वातावरण सिर्जना गर्दैन बालेनले बाटोमा होइन।
मजाले आनन्द मजाले खाएर बस्न सकिने।
जुन पहिला फोर्का डङ्गुर डङ्गुर कहाँ कहाँ कति हुन्थ्यो, न अहिले धुलो छ न कहाँ के छैन, राम्रो उहाँले व्यवस्थित गर्नु, त्यसलाई सुनिताले फलो गरेको छ, राम्रो गरेको छ।
राम्रो हुन्थ्यो,
सुनिता बहिनी धन्यवाद, तपाईँले यसलाई नै कन्टिन्यू गरेर जानुहोस्, तपाईँको भविष्य उज्जवल छ, तपाईँलाई हामी साथ दिन्छौँ।
जानुहोस्, साथ दिन्छु। यस्तै पारा भने अर्को पालि मेरोमा उठ्नुभयो भने तपाईँलाई फेरि तयार छौँ।
एकदमै होइन, आउनै पर्छ, किन यो गर्न सक्ने मान्छे हो, ड्रेसिङ भएको बहिनी हो है सुनिता, गर्न सक्ने ड्रेसिङ भएको मान्छे हो, उहाँ जस्तो मान्छे चाहिन्छ हामीलाई, चाहिन्छ नै, उहाँ आउनै पर्छ।
हजुर,
किन हामी पार्टी भन्दैनौँ, उहाँ राम्रोको भन्ने, राम्रो गर्न सक्ने क्षमतावान बहिनी हुनुहुन्छ है सुनिता।
राम्रोलाई राम्रो पार्टी भनेर मात्रै होइन, पार्टीमा पनि धेरै राम्रो राम्रो व्यक्तिहरू छन् होइन, तर ती व्यक्तिहरूले काम गर्न पाएका छैनन्, सकेका छैनन्,
छ त, छैन, पार्टीमा पनि धेरै राम्रा मान्छेहरू पनि छन्, तर गर्नै दिँदैन त, के गर्नु त अन्त?
दिँदैन।
किन उसले गर्यो भने त भोलि प्लस हुन्छ नि त, ऊ त माथिकोले पेलेपछि त कसरी गर्ने?
हजुर, गर्न सक्दैन,
अब कहाँबाट फेरि ल तपाईँ प्रधान मन्त्रालय हुनुहुन्छ, तपाईँले सक्दो विकास तपाईँ एरियामा कहाँ कहाँ चाहिन्छ अझै विकास गर्नु छोड्यो भने त्यो मन्त्रीले विकास त गर्छ नि त, गर्दैन र?
गर्छ।
माथिबाट अङ्कुश लगाइदिएछ, झन्डा दिएछ, मन्त्री पोस्ट दिएछ, सक्यो त, त्यतिमा अड्क्यो, मैले केही गर्नु पाइनँ, गर्दै के पो गरोस् उसले पनि। यस्ता घटनाहरू छन्।
हुन्छ त। अब अन्तिममा जाँदा अन्तिममै मैले भन्न भुलेको र यो चाहिँ सोधेँ हुन्थ्यो भने केही छ?
अब म जनता हुँ, जनता हिसाब तपाईँप्रति मेरो गुनासो मैले पोखेँ हुँ, अन्यथा नलिदिनु होला तपाईँहरूले।
हजुर,
र तपाईँले राम्रो गर्नु भएको भए तपाईँप्रति भाव जाग्थ्यो होला मेरो पनि होइन, मेरो भाव तपाईँहरूप्रति जागेन, किनभने तपाईँको यो नौटङ्की गफ सुन्नु मन लागेन, नलागेको कारणले मैले आफ्नो भाव पोखेँ, भाव मैले पोखेँ, मैले अन्यथा भन्नु खोजेको होइन। तपाईँ राम्रो गर्नुहोस्, भोलिको दिन तपाईँलाई मैले आहा भन्नु पाइस्, यही हो मेरो।
हुन्छ त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो जुन मेरो भाव थियो त्यो तपाईँले तपाईँ च्यानल मार्फत र तपाईँको यो के अरे ग्रुप मार्फत म दुई भाव शब्द राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो जुन मैले भन्छु भन्ने कुराहरू थियो, कसरी मलाई यो सोधियोस् भन्ने मेरो चाहना थियो, मेरो मनको कुराहरू तपाईँले पुरा गरिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।